झोलुङ्गे पुल बनेपछि साघु तरेर कालीगण्डकी वारपार गर्नुपर्ने समस्या हट्यो। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 2 भुरुङ र वडा नम्बर 5 पाउद्वार तातोपानी जोड्ने झोलुङ्गे पुल निर्माण भएपछि साघु तरेर कालीगण्डकी वारपार गर्नुपर्ने समस्या हटेको छ। दुईवटा तातोपानी कुण्ड रहेका पर्यटकीय स्थललाई जोड्ने पूर्वाधार विकास कार्यालय म्याग्दीले कालीगण्डकी नदीमाथि 126 मिटर लामो झोलुङ्गे पुल निर्माण गरेको हो। पुल निर्माणका लागि पूर्वाधार विकास कार्यालय म्याग्दी र सञ्जीव उज्जवल जेबी बीच 2080 साउन महिनामा 93,50,486 रुपियाँमा ठेक्का सम्झौता भएको थियो। पुल निर्माण भएपछि जोखिम मोलेर कालीगण्डकी नदीमा साघु तर्नुपर्ने अथवा नार्च्याङ घुमाउरो बाटो प्रयोग गर्नुपर्ने बाध्यता हटेको छ। कालीगण्डकी किनारमा प्राकृतिक रूपमा निस्कने तातोपानी सङ्कलन गरिएको पोखरीमा शरीर डुबाएर स्नान र उपचार गर्नेहरूको सहजताका लागि हिउँदमा कालीगण्डकी नदीमा साघु राख्ने गरिएको थियो। बर्खायाममा पाउद्वार तातोपानी कुण्ड आउन नार्च्याङ हुँदै 40 मिनेट घुमाउरो बाटो हिँडेर आउनु पर्थ्यो। भुरुङ र पाउद्वार तातोपानी जोड्ने झोलुङ्गे पुल बनेपछि मुस्ताङ जाने आउने पर्यटकको बसाई लम्ब्याउन, जोखिम मलेर आवजावत गर्नुपर्ने अवस्था हटाउन र पर्यटन प्रवर्धनमा सहयोग पुगेको छ।